ल जल नेती को प्र्याक्टिकल पनि भयो।
समस्याहरू, टाउको दुख्ने समस्याहरू, पिनासका समस्याहरू।
अर्को नाकबाट निस्किन्छ।
जल नेती सजिलो रहेछ, मण्डल सरले गर्दा चाहिँ सजिलो देखिएको छ। कति समयसम्म गर्ने हो यो?
हजुर,
कति समय
तानिन्छ त्यति होला।
ए तुरुन्तै अलिकति यसो कोल्टे भएपछि फिर्ता आइहाल्दो रहेछ, धेरै टाढा रहन्छ। जल नेती यसो त रुगा नलाग्ने के लाग्ने सारा कुरा रहेछ।
नुन तातो पानी नुन हाल्यो,
नुन पानी अलिअलि गरेर आए पनि भयो।
अब यो सब सिक्नु पर्यो सर। अब यो तिरकट्टु चुनहरू खोज्न अब जानु पर्दैन, अब यही सब गर्ने क्या।
यही साइजको ठ्याक्क ठ्याक्क मिलेको जग रहेछ नि सर, जगको आकार त ठ्याक्क मिलेको रहेछ नि।
यो जल नेती भाँडो हुन्छ, प्लास्टिकको पसलमा पाइन्छ।
ए
यसो लिएर अनि यहाँहरूले इच्छुक हुनुहुन्छ भने भन्नु होला, ल्याउनु होला, बरु अफिसमा होइन आयुर्वेदमा आउनु होला। खाना खाएर तुरन्त यो नगर्नु होला, खाना खाएको 4 घन्टापछि गर्नु होला। अब जस्तो यसमा हामी गऱ्यौँ, यो गरिसकेपछि अब हाम्रो यता पानीले भिजेको हुन्छ, अब त्यसलाई बाहिर फाल्नु पऱ्यो भने फेरि त्यो त्यहीँ रह्यो भने फेरि रुघा लाग्न सक्छ। अब त्यसको लागि एकछिन हामी कपालभाती गर्छौँ।
ए यसपछि
गर्दै गयो भने त्यो पानीका जुन हुन्छ नि बाहिर निस्कन्छ।
ए यो कति पटक गर्ने?
यो त अब यस्तो हुन्छ, जस्तो मैले हप्तामा एकपटक गर्छु होइन, अब एकपटक गर्छु।
कति समय गर्ने?
हजुर,
रुगाको लाग्यो भने त जाम हुन्छ, पुरा हुँदैन
होइन। त्यो एक साइडको खुल्ला हुन्छ नि, जताबाट खुल्ला हुन्छ त्यताबाट हाल्ने हो क्या।
फोहोर सहित आउँछ।
तपाईँहरू जस्तो लागेको छ भने एक्लै नगर्नु होला, जस्तो अब आउनु होला अफिसमा, अनि त्यसपछि डोरी, त्यसलाई सूत्र नेती भनिन्छ।
अनि अर्को डोरी हाल्ने हुन्छ नि,
त्यसो यताबाट हामी डोरी हालेर मुखबाट निकालेर सफा गर्ने।
ए कति समयसम्म गर्ने, कतिचोटि पानी हाल्ने, के हुन्छ?
यो जस्तो अब हामी गर्दाखेरि जस्तो मैले अब एक साइड एक लोटा पुरै हाल्छु, त्यसपछि फेरि अर्को साइडबाट पुरै
एक नेती यही हो? दुई लोटा हालेपछि भयो, दुई जल नेती। ल यो चाहिँ इन्ट्रेस्टिङ रहेछ।
गर्नु भने चाहिँ तपाईँको के हुन्छ, यो माइग्रेनका समस्याहरू, टाउको दुख्ने समस्याहरू, पिनासका समस्याहरू, कसैलाई लामो समयसम्म रुगा लागेपछि के हुन्छ, यो गन्ध हो कि सुगन्ध हो कि दुर्गन्ध हो कि के छुट्याउनै नसकिने जस्तो पनि हुन्छ नि त, त्यो सब बिस्तारै हट्दै जान्छ। र यो तपाईँको जस्तो कि यो कोभिड कालमा के हाम्रो यो कोरोनाको उपचारमा के एकदमै यो प्रभावकारी भूमिका खेलेको थियो कि त्यति बेला जस्तो मैले रेगुलर गर्थेँ कि। अब यो कस्तो हुन्छ, जस्तो भाइरसहरू नाक र मुखबाट हाम्रो शरीरमा प्रवेश गर्छ, मुखबाट गयो भने पाचन उसमा जान्छ, स्टोमेकमा एसिड हुन्छ, हाइड्रोक्लोरिक एसिडले मारिदिन्छ भाइरसहरूलाई, दिसाहरू पातलो हुन्छ। अनि त्यसमा तपाईँको यो नाकबाट जाँदाखेरि साइनसहरूमा तुरुन्तै यानि कि के हुन्छ, फोक्सोमा त पुग्दैन, केही मतलब घन्टासम्म साइनसहरूमै हुन्छ लटपटिएर बसेकाहरू भाइरसहरू। जब हामी यसरी सफा गरिदिउँ मनतातो पानी नुन राखेर, अनि त्यो सबै के हुन्छ पखालिएर बाहिर
पानी राख्नु तान्ने होला नि सर?
है, तान्नु पर्दैन, यसरी हामी यो खालि मात्र यो पोजिसन मिलाउने हो। अनि त्यो
पानी सादा पानी राम्रो कि नुन पानी राम्रो?
अब यसमा पानी चाहिँ राख्दाखेरि सकभर मन तातो जति हामी फेरि अब विचार गर्नु होला, यसलाई राखेर छाला नपोलोस् कि, फेरि तातो राख्यो भने झन् पोलिदियो भने झन् त्यहाँ म्युकसहरू होइन। अनि त्यसमा नुन राख्नु, नुन राखेपछि तपाईँको त्यो पिरो हुने त्यो समस्या हुँदैन।
ए नुन पानी राखेर राम्रो हल्का
पानी मन तातो।
हजुर।
ए हस्, ल धेरै राम्रो।
हामीले ट्राई गर्नु
ल मिल्छ, गर्नुहुन्छ अहिले? अहिले गर्नु त ल्याउनुहोस्। कुन नाक बढी खुल्ला छ त्यहाँबाट पानी हाल्नु पऱ्यो, नाकबाट सास फेर्ने, मुखबाट फेर्ने। अब हाम्रो यहाँ म्याडमले आफै समात्नु भयो नि त भयो।
मुख खोल्नु है,
मुख आ गर्नु,
मुख खोल्नु
खुल्लै छ।
कार्यक्रम सफल भइहाल्यो।
ल जल नेती को प्र्याक्टिकल पनि भयो।
के अप्ठ्यारो मान्नुभयो म्याडम? अब अर्को साइडमा
यो त बाथरुममा राखे हुने रहेछ होइन, भनेपछि जल नेती गर्ने
मन तातो पानी लिएर जाने
ठिकै छ। ए उता जल नेती भन्दा भन्दै सबै नेती भयो त।
मैले हाँसो लाग्छ। सास चाहिँ मुखबाट लिनु होइन,
अलि मिलेन।
अलि
आइरहेछ,
नाक बन्द होला कि?
नाक बन्द छ भने।
आइरहेछ, आयो त।
नाक बन्द छ भने।
अहिले
आछ, राम्रो त राम्रै आछ।
आछ आछ।